Sir, thank you very much. यो चाहिँ अब सुटिङ गर्दाखेरि तपाईँले एक्सप्रेसन दिनुभयो, यहाँ चाहिँ अडियोमा गर्नु पर्थ्यो, त्यो एकदम बेखुब निभाउनु भयो। So how did you feel यो तपाईँको फर्स्ट फिल्मको first recording dubbing?
Thank you so much. धेरै नै राम्रो लाग्यो। My debut voice dubbing. हुनु त स्टुडियोमा अलिअलि यताउता अलिअलि गीत गाएको थिएँ, तर अब यो एउटा डिफ्रेन्ट सब्जेक्ट भएर अलिक पसिना पनि आएको जस्तो भयो, तर धेरै नै रमाइलो लाग्यो, मजा आयो। Thank you.
सरले अभिनय पनि गर्नुभयो, सुटिङ पनि गर्नुभयो, डबिङ पनि गर्नुभयो, फिल्म लगभग केही त बुझ्नुभयो। डाइरेक्टर नेपालबाट हुनुहुन्छ, कस्तो लाग्यो? How he treated, how he directed, त्यो विषयमा थोरै बताइदिनुहोस् न।
डाइरेक्टर हाम्रो गुरुङ सोल्टीज्यू सँग सायद महिना दुई महिना अगाडि मात्रै भेटेको, तर उहाँसँग बस्दा भेट्दा उहाँसँग बात गर्दा मानौँ यस्तो लाग्यो कि बहुत साल अगाडिदेखि नै हामी दुईजनाको चिनापर्ची भएको जस्तो। एकदमै सरल र सहज एउटा डाइरेक्टर, जसले हामी जस्तो एउटा फर्स्ट टाइमर्सहरूलाई फर्स्ट टाइम अब एउटा फिल्ममा अभिनय गर्नु, यो सबै कुराहरूमा उहाँले यति मजाले यतिसँग विस्तारसँग बुझाइदिनु भयो र एकदमै सजिलो पर्दो रहेछ उहाँसँग काम गर्नु। अर्को कुरा चाहिँ उहाँको डेडिकेसन, हार्डवर्कहरू सबै देख्दाखेरि रातिको 12-1 बजीसम्म उहाँ काम गरिरहनु भएको, यसरी रात दिन नभनिकन काम गरिरहनु भएको, उहाँ कहाँ फरेन कन्ट्री भनौँ, हाम्रो अब नेपालबाट एउटा इन्टरनेसनल प्रोजेक्ट गरेर यहाँ आएर उहाँले कति कठिनाइहरू भोगेको देख्दा यताउता गर्दाखेरि उहाँले जुन प्रकारले उहाँको एउटा sincerity, dedication, hard work, discipline उहाँको सबै देख्दाखेरि उहाँलाई यति नै भन्नु सकिन्छ कि बहुत आगे जाएगा, बहुत आगे जाएगा।
के सिक्नुभयो तपाईँले डाइरेक्टरसँग?
अन्त
केही सिक्नुभयो एक्टिङको स्किलमा?
एक्टिङको स्किल भन्दाखेरि त अब म त र नै भनौँ, केही केही एक्टिङ त छिरिक्कै अलिकति पनि जानेको थिइनँ। उहाँकोबाट सानो सानो माइन्युट डिटेल्सहरू जुन चाहिँ हुन्छ एक्टिङको, त्यो सबै चिजहरू यति राम्रोसँगले सिक्नु पाएँ। फर्स्ट फिल्ममा नै मलाई धेरै एउटा कन्फिडेन्स आयो। सायद अब अरू फिल्महरू गरेँ अरे यताउता भने सायद यो मेरो लागि एबिसिडी पढाइदिनु हुने उहाँले जुन चाहिँ खुट्किला बनाइदिनु भएको छ, त्यसले म धेरै अगाडि उहाँ हेल्प, मलाई धेरै हेल्प हुन्छ होला भन्ने सोचेको छु।
अब लास्टमा हाम्रो अडियो डाइरेक्टर साहबको बारेमा थोरै भनिदिनुहोस्। अन्जु मिसले चाहिँ यहाँ डबिङमा सहयोग गर्नुभएको छ।
उहाँले आएर मलाई अलिकति दुई चारवटा मेरो प्रनाउन्सिएसनमा कहाँनिर कता कता यताउता भएको थियो, त्योहरू सबै राम्रोसँगले मलाई, मेरो हुनु त आफ्नै भान्जी हो, तर उहाँले मलाई धेरै हेल्प गरिदिनु भयो। Thank you so much.
Sikkim र नेपालको दर्शक साथसाथै वर्ल्डको दर्शकलाई केही भनिदिनुहोस् अन्तिममा।
उहाँ सबैलाई म जति पनि दर्शक हुनुहुन्छ, अब हाम्रो यो नेपाली चलचित्र हुनु भनौँ नै भने त सिक्किममा अहिले यो सिक्किम लभ भन्ने जुन चाहिँ हामीले यो चलचित्रको नाम जुन चाहिँ छ, यसमा मोटामोटी 80-90% नै डेब्युटेन्टहरू छ, फर्स्ट टाइमर्सहरू, र सबैले आफ्नो मेहनत गरेर यो फिल्मलाई यहाँसम्म पुऱ्याएको छ। र म उहाँहरू सबैलाई ओभरसिज जहाँ जहाँ वर्ल्ड वाइड जता पनि हुन्छ, नेपालको, हाम्रो सिक्किमको, दार्जिलिङ, कालिम्पोङ जति पनि हाम्रो दर्शकवृन्दहरू हुनुहुन्छ, यहाँहरू सबैलाई यो पिक्चर आएर एकखेप हेरिदिनुहोस् भनेर, अनि हामी जस्तो एउटा नयाँ कलाकारहरूलाई यसरी तपाईँहरूले प्रोत्साहन दिनुहोस् भनेर मेरो यति नै भनाइ छ।
हस्, धन्यवाद। Thank you.